आय स्रोत एकदमै कमजोर छ। उहाँहरू न त गभर्मेन्ट जब हुनुहुन्छ, न त उहाँहरूको परिवार नै स्ट्रङ छ।
तपाईँको सानो सहयोगले कसैको जीवन बाँच्छ भने सहयोगको लागि हात बढाउनुहोस्। आउनुहोस्, सुरज शिवाकोटीलाई सहयोग पुऱ्याउँ।
तर मणिपुरमा रहेका गोर्खालीबाट तपाईँ के चाहनुहुन्छ? कस्तो खालको सहयोग चाहनुहुन्छ?
बाँच्नु चाहनु कुनै ठुलो भुल होइन। कसै बाँच्नु चाहन्छ भने बचाउन सक्नु र सहयोगको लागि अगाडि बढ्नु ठुलो सहयोग हुनेछ। तपाईँहरूको सहयोग अत्यन्तै जरुरी छ।
भएछ भने किडनी बदली गर्नु एउटा भए पनि।
जीवन र मृत्युको बीच लडिरहेको सुरज शिवाकोटी बाँच्नको लागि सम्पूर्ण मनकारीहरूमा आफ्नो जीवन खोजिरहेको छ। तपाईँहरूले देख्दै हुनुहुन्छ, यी कागजपत्रहरू हस्पिटल लिएर कुद्दा कुद्दा थाकिसकेको छ सुरज शिवाकोटी। र भन्नुहुन्छ, म बाँच्न चाहन्छु, हे मेरा आफन्तहरू, मलाई बचाइदिनुहोस्, सहयोग पुर्याइदिनुहोस्। तसर्थ उहाँको सहयोगको निमित्त हामी जुटौँ, एक हौँ र सम्पूर्णमा हामी यसरी सहयोगको अपेक्षा राख्दै सुरज शिवाकोटीलाई सहयोग पुर्याइदिनुहोस् भन्ने अपेक्षा राख्दछौँ। तपाईँहरूको साथमा हाम्रो आवाज जनजनमा पुग्ने हाम्रो प्रयास, मणिपुरको एकमात्र गोर्खाली अनलाइन टेलिभिजन, अगम अनलाइन टेलिभिजन, हाम्रो आवाज।
प्रिय दर्शकवृन्द, नमस्कार। अगम अनलाइन टेलिभिजन, एकमात्र गोर्खाली टेलिभिजन मणिपुरबाट म यतिखेर राहुल राई गएको तपाईँहरूको समक्ष आज विशेष एक दुःखद घडीलाई लिएर आएको छु तपाईँहरूको समक्ष। केही दिन, केही महिना अगाडि तपाईँहरूलाई हामीले मणिपुरका प्रख्यात एक कलाकार, साथसाथै मणिपुरको कलाकारिता क्षेत्रमा गोर्खालीका समूहमा धेरै काम गरेका प्रकाश शिवाकोटीलाई लिएर आएका थियौँ। त्यतिखेर उहाँ बीपी स्ट्रोक भएर उहाँलाई पनि अस्वस्थको कारणमा उहाँलाई मणिपुरका कलाकारहरूले गएर सहयोग गरेर पुर्याएका र अहिले उहाँ केही मात्रामा ठिक हुनुभएको छ। उहाँकै परिवारलाई लिएर फेरि पनि आएका छौँ हामी। दुःख लाग्दो कुरा, उहाँले मणिपुरका गोर्खालीलाई धेरै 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 सहयोग पुर्याउनु भएको छ, त्याग गर्नुभएको छ। उहाँको हरेक कुराहरू आजीवन रहनेछ। तर हामीले उहाँलाई के पुर्याउँदैछौँ भन्ने कुरा प्रश्नहरू उठिरहेको छ। जो प्रकाश शिवाकोटीले यति राम्रो, यति राम्रो देनहरू दिइरहेका छन्, यति राम्रो इतिहासहरू रचिदिएका छन्, तर हामीले के दिन सक्दैछौँ त उहाँलाई? आज उहाँकै परिवारले फेरि हामी लिएर आएका छौँ। उहाँको कान्छो भाइ सुरज शिवाकोटीले लिएर आएका छौँ। उहाँ यतिखेर धेरै लामो थलिएर धेरै उपचार गरिरहेका अवस्थामा छन् र अवस्था ठिक छैनन्। उहाँको परिवारहरू अस्वस्थ परिवारहरू छन् र उहाँको परिवारलाई हामीले सहयोग पुर्याउनु पर्नेछ, जसले हामीलाई हरेक कुराहरू दिएको छ। प्रकाश शिवाकोटी उहाँकै भाइ, उहाँ आज सुरज शिवाकोटी हुनुहुन्छ तपाईँहरूको समक्ष। हामी उहाँलाई लिएर आएका छौँ र उहाँ अहिले बिमारी अवस्थामा हुनुहुन्छ, लामो बिमारी भइरहनु भएको छ। प्रकाश शिवाकोटीको भाइ कान्छा हुनुहुन्छ उहाँ। र तपाईँलाई अहिले जुन बिमार भइरहेको छ, कस्तो प्रकारले बिमार भएका हो, के बिमार हो र कस्तो प्रकारको अहिले डाक्टरबाट तपाईँले स्वास्थ्य पाइरहनु भएको छ, सुविधा पाइरहनु भएको छ, त्यो दर्शकहरूलाई भनिदिनुहोस् न।
अहिले यो मेरो बिमार चाहिँ किडनी दुइटै ड्यामेज भएको छ। अनि हप्तामा दुई बार डायलाइसिस गरिराख्नु पर्दैछ। त गर्दाखेरि अहिले कमसेकम 6-7 महिना भयो डायलाइसिस गरेको।
दर्शकहरू सुन्दै हुनुहुन्छ, उहाँ 6-7 महिनादेखि डायलिसिस गरिरहेछ। निरन्तर हप्तामा दुई खेप डायलिसिस गर्नुपर्ने हुन्छ भन्दाखेरि त महिनामा त कमसेकम 8 खेप जस्तो पुगिरहेको छ। र जो आय स्रोत एकदमै कमजोर छ, उहाँहरू न त गभर्मेन्ट जब हुनुहुन्छ, न त उहाँहरूको परिवार नै स्ट्रङ छ। र यस्तो अवस्थामा उहाँलाई यो प्रत्येक महिना 8 खेप जस्तो डायलिसिस गर्दाखेरि कति ठुलो खर्च आउँछ होला। र उहाँ विशेष गरेर यो हाम्रो गोर्खाली समुदायमा जोसँग मानवता छ, जसलाई माया छ, जसको एउटा जीवनको माया छ, र उहाँले पनि त्यही आग्रह गर्दै हुनुहुन्छ हामीलाई, विशेष गरेर सम्पूर्ण गोर्खाली समुदायलाई। र उहाँ भन्नुहुन्छ, मलाई बाँच्नु छ, मलाई कुछ गर्नु छ यो समाजको लागि, जसरी दाजुहरूले गरेर आए, जसरी दाजुहरूले सहयोग पुर्याउँदै हुनुहुन्छ, आज हामी सहयोगको अपेक्षा राख्दैछौँ भन्दै हुनुहुन्छ। र हाम्रो दर्शकहरूबाट, विश्वभरि रहेका गोर्खालीहरूबाट र विशेष गरेर मणिपुरमा रहेका गोर्खालीबाट तपाईँ के चाहनुहुन्छ, कस्तो खालको सहयोग चाहनुहुन्छ?
अब हस्पिटलमा चाहिँ डक्टरले ट्रिटमेन्ट गराउँदा के भन्छ भने, तपाईँको त उमेर पनि सानै रहेछ, 45 इयर्स, आधा जीवन पनि जिउनु भएको रहेन रहेछ। त्यही भएर यस्तो सानो उमेरमा त बरु किडनी डायलिसिस गर्नु भने त एउटा टेम्पोररी एरेन्जमेन्ट मात्रै हो। त्यही भएर किडनी बदली गर्दा चाहिँ 80-90 सालसम्म बाँच्नु त्यस्तो चान्सेस हुन्छ भनेर डक्टरले भनिसकेको भएछ भने किडनी बदली गर्नु एउटा भए पनि।
भनेर त्यसरी सल्लाह दिनुभएको छ। त्यही भएर अब मैले पनि यत्रो 15-20 साल अलिअलि कमाउँदै राखेर कति जम्मा गरेको थिएँ, त्यो पनि अब 7-8 लाख त खर्च भयो। अब त्यत्रो मणिपुरको सबैभन्दा एक्सपेन्सिभ हस्पिटल एउटा सिजामा हो। अब सुरुबाट बिमार म पहिला जुनोबोटोमा टिचिङ गर्दै थिएँ। अब मेरो कमसेकम 45 इयर्समा 20 साल जस्तो चाहिँ मैले टिचिङ नै गरेँ। अहिले मेरो स्टुडेन्टहरू कुनै डक्टर, कुनै इन्जिनियरहरू छन्, कुनै यहीँ रिम्समा पनि पढ्दैछन् अहिले। अनि त्यहाँदेखि अब मैले पनि आफ्नो नसोचेर केटाकेटी पढाएर बढाएर त्यस्तो समाजसेवा नै गरिरहेको थिएँ।
समाज
त्यही भएर अझै पनि अब मेरो इच्छा छ कि अगर बाँच्न सके भने म यही कामलाई अगाडि बढाएर मान्छेको लाई सेवा गरेर पढाइ मैले जति जानेको त्यति बाँड्दै त्यसरी गरेर बाँच्नु मन छ।
सेवा समाजको सेवा गर्छु।
त्यही भएर अब जति कमाएको थिएँ मैले यत्रो 15-20 सालमा जम्मा गरेर आएको थिएँ। अब निस्केर घर सर बनाएर राम्ररी उयो गर्ने भनेर भनेको थिएँ, तर त्यो पनि सबै खतम भयो अब यत्रो गर्दाखेरि। त्यही भएर अनि अब किडनी चाहिँ बदली गर्नु पायो भने अझै कति साल बाँचिन्छ त्यो।
एउटा किडनी चेन्ज गर्दा पनि हुन्छ भन्दैछ डाक्टरले।
एउटा एउटा गर्दा हुन्छ भन्ने छ। किन भन्दाखेरि दुईटा चाहिँ किडनी कस्तो अरे भनेदेखि मान्छेलाई भगवान्ले एउटा चाहिँ एक्स्ट्रा दिनुभएको हुने रहेछ होइन।
अच्छा अच्छा अच्छा,
अनि एउटाले पनि बाँच्छ अरे जति नै गरे पनि।
हजुर
अब कति मान्छेहरूको त कस्तो हुन्छ भनेदेखि जन्मिँदाखेरि पनि एउटा किडनी लिएर पनि जन्मेको हुन्छ अरे, त्यो मान्छे पनि लाइफ उति नै बाँच्छ अरे।
हजुर, बाँचिरहेको छ।
त्यही भएर मैले सबैलाई अब तपाईँलाई रिक्वेस्ट छ, कति कस्तो मद्दत सहायता गर्नुहुन्छ तन मन जस्तो धनले प्लिज गर्नु होला।
विशेष गरेर अहिले तपाईँलाई तन र मनले भन्दा पनि तपाईँलाई धनले सहयोग जरुरी छ। र हाम्रो दर्शकहरूले जति पनि यो समाज यो समयमा अहिले पनि मानवता छ, एकदमै सहयोग आउनेछ। र सुन्दै हुनुहुन्छ तपाईँहरूले, सुनिसक्नुभयो उहाँको कुरा। अझै पनि यो समाजलाई केही कुरा गर्नु अब एकदमै सहयोग पुर्याउन मेरो क्षमताले बलले पुगिन्जेलसम्म म बाँचेपछि गर्छु भन्ने उहाँको एउटा राम्रो विचार छ। र जसले हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूले उहाँलाई सुरजज्यूलाई बचाउनेमा हामी एकदमै उहाँको जुन किडनी चेन्ज गर्नुमा चाह्यौँ भने हामीले खासै ठुलो कुरा होइन। र डाक्टरले एउटा किडनी चेन्ज गर्दाखेरि बाँचिन्छ भनेर उहाँले आश्वासन दिइसकेको छ भने जति सक्दो चाँडो हुन्छ उहाँलाई हामी सहयोग पुऱ्याउँ। र अझै तपाईँ अरू के के भन्न चाहनुहुन्छ खुलेर भन्नुहोस् न दर्शकहरूलाई।
त्यही त अब त्यो एउटा किडनी बदली गर्दा चाहिँ बाँचिन्छ होला जस्तो लाग्छ। अब मलाई पनि यति सानो उमेरमा यस्तो मर्नु मन त कसलाई लाग्छ र लाग्दैन त। मलाई पनि अझै सेवा कति गर्नु बाँकी थियो मान्छेहरूको, त उमेर अझै बढेदेखि त म पनि सबै सेवा गर्ने थिएँ त्यसरी मान्छेहरूलाई भनेर अनुरोध छ तपाईँहरूलाई मद्दत गर्नु।
के अरे तपाईँ विवाहित हुनुहुन्छ है, विवाह गर्नुभएको छ, कतिजना नानी छ?
हजुर हजुर, नानी दुईजना, एउटा चाहिँ 8 वर्षको क्लास 3 मा पढ्दैछ र एउटा चाहिँ क्लास 11 मा पढ्दैछ।
दुईजना नानी। क्लास 11 मा पढ्ने नानी चाहिँ कहाँ छ अहिले?
अहिले ऊ डिमापुरमा छ।
अच्छा अच्छा। र एउटा बाबु, एउटा परिवारको अभिभावक, जो दर्शकहरू तपाईँहरूले सुन्नुभएको छ, किनकि एउटा परिवार चलाउनु कति साह्रो पर्दछ, त्यसमाथि त्यही अभिभावक नै चाहिँ बिमारी भएर जब उसलाई नै सेवा चाकरी गर्नुपर्छ भने आय स्रोतमा कति साह्रो पर्छ भन्ने कुरा तपाईँहरूलाई पनि थाहा भएकै कुरा हो। र एकजना होनहार एउटा मणिपुरको एउटा समाजको अग्रपन्थीमा रहेका एउटा परिवार, सेवापट्टि परिवारका एकजनाले हात फैलाउँदै हुनुहुन्छ, सहयोगको अपेक्षा गर्दै हुनुहुन्छ। हामी तपाईँहरू समक्ष अगम टिभी मार्फत पनि तपाईँहरूलाई यही भन्न चाहन्छौँ, उहाँलाई हामीले सक्दो सहयोग पुऱ्याउँ। तपाईँहरूको गोजीबाट जति हुनसक्छ तपाईँहरूले उहाँलाई सहयोग पुऱ्याउँ र उहाँलाई हामीले हुनसक्छ भने जति चाँडो हुन्छ उहाँको यो सपनालाई साकार गरेर एउटा सेवापट्टि परिवार मात्रै नभएर एउटा मानवताको हिसाबले हेरौँ र एउटा मानवलाई हामीले सहयोग पुऱ्याउँ, यही भन्न चाहन्छु। र एउटा यस्तो अवस्थामा हुनुहुन्छ अहिले, तपाईँहरूले देख्दै हुनुहुन्छ एउटा सानो रुम, एउटा कोठा लिएर बस्नुभएको छ र आज उहाँ बिमारी भइरहेको अवस्थामा उहाँको श्रीमतीले एउटा सानो बिस्कुट फ्याक्ट्रीमा गएर काम गर्नुपर्नेको अवस्था र नानीहरूलाई पढाउनु पर्ने अवस्था, आजको यत्रो महँगो समयमा यस्तो अवस्थामा कति साह्रो पर्छ होला। र उहाँलाई हप्तामा दुई खेप डायलिसिस गर्दाखेरि, हप्तामा दुई खेप डायलिसिस गर्नु पर्दैछ, एक खेप डायलिसिसमा कति खर्च आउँछ त?
एक खेपमा 4-5 हजार आउँछ।
4-5 हजार अहिले
त्यो भाडा साडा सबै गरेर महिनामा 15-20 हजार जस्तो जान्छ।
महिनामा।
महिनामा।
तपाईँ सुरज दाजुको श्रीमती हुनुहुन्छ है?
हजुर, म चाहिँ सुरजको श्रीमती हो।
हजुर, अहिले तपाईँले अब यस्तो कष्टदायी जीवन बितिरहेको छ, उहाँलाई यसरी तपाईँहरूले सेवा गरिरहनु भएको छ, कति साह्रो कष्ट छ, कस्तो छ, तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो टिभी मार्फत हाम्रो दर्शकहरूलाई कस्तो सहयोग पुऱ्याओस् भन्न चाहनुहुन्छ?
अब हप्तामा दुई बार डायलिसिस गर्नु लगिरहेको छु। अनि अब उसको पछि दुईजना लाग्नुपर्छ। अनि त्यस्तै गरेर डायलिसिस गरिरहेको छु हप्तामा।
यस्तो अवस्थामा पुगिसकेको छ, तपाईँलाई एकदमै साह्रो परिरहेको होला।
साह्रो परिरहेछ। अब हप्तामा दुई खेप, आमा बाउ कहाँ, छोराछोरी कहाँ, त्यस्तो अवस्थामा बसिरहेको छु अब हजुर।
यो सबै भनिदिनुहोस्, तपाईँ खुलेर के चाहनुहुन्छ हाम्रो विश्वभरि भोलि यो टिभीबाट, यो न्युजबाट थुप्रैजनाले सहयोग गर्ने मनहरू निस्किने नै छ, अझ कस्तो सहयोग पाओस् भन्न चाहनुहुन्छ तपाईँ?
अब तपाईँहरूको इच्छा हो त्यो गरेर के अरे गर्ने, मद्दत गर्ने गरिदिनुहोस्। अब यस्तो दुःख छ हामीहरूलाई, यस्तो खर्च भयो, यत्रो खर्च भयो, अब लास्टमा डक्टरले भन्नुभयो किडनी ट्रान्सप्लान्ट गर्नु भनेर भन्नुभयो। त्यसको लागि अब अहिले हामी यति यो छ खर्च पहिला यत्रो लाग्यो, अब अहिले लास्टमा किडनी ट्रान्सप्लान्ट गर्ने प्लान गऱ्यौँ, अब त्यति पैसा छैन, हजुरहरू यहाँ सहायता माग्न चाहन्छु। अनि अब हजुरहरूले मद्दत गरिदिनुहोस् यसमा।
अगम टिभी मार्फत तपाईँहरूलाई समक्ष आज सुरज शिवाकोटीलाई लिएर आएका थियौँ। प्रिय दर्शकहरू, तपाईँहरूको सानो सानो सहयोगले सुरज शिवाकोटीको जीवन फेरि पनि हराभरा हुन सक्दछ। र प्रिय दर्शक र अति अति नै प्रिय हाम्रा गोर्खाली मन र सहयोगी मनहरूलाई हामी यही आशा गर्दछौँ र सहयोग पुर्याइदिनुहुनेछ अवश्य नै सुरज शिवाकोटीलाई। कसरी अगम टिभी हेरेर बस्नुहुने दर्शकहरूलाई धेरै धेरै धन्यवाद र हाम्रो टेलिभिजन हेरेर बस्नुहुने नयाँ दर्शकहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन दबाउन नबिर्सिदिनु होला। धन्यवाद सबैजनालाई।